मध्यपूर्वमा इरान अमेरिका तनाव चर्किरहेका बेला यता रुसले युक्रेनको राजधानी किएभमा अहिलेसम्मकै सबैभन्दा भयानक आक्रमण गरेको छ, जहाँ रुसले 88वटा अत्याधुनिक मिसाइल र 656वटा आत्मघाती डिकोय ड्रोनहरूसहित 744वटा हतियारहरूले एकैपटक आक्रमण गरेको थियो। उक्त आक्रमणबाट राजधानी किएभ एकाएक ज्वालामुखीमा परिणत भयो। मध्यरातमा भएका लगातारका विस्फोटले चारैतिर बाक्लो धुवाँको बादल, भत्किएका गगनचुम्बी भवनहरूका भग्नावशेष र जलिरहेका सवारी साधनहरूले सहरका सडकहरू युद्धभूमिमा परिणत भएका थिए। त्यसो त युक्रेनले पनि जवाफी कारवाही स्वरूप रुसको मुटु मानिने सेन्ट पिटरबर्गमा ड्रोन हमला गरी घातक प्रतिशोध लिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसमा युक्रेनी हमलापछि किन यतिबेला लिडरसिप डिक्यापिटेसनको चर्चा चलिरहेको छ, आखिर के हो त लिडर डिक्यापिटेसन, के पुटिनले वास्तवमै यस्तो आत्मघाती कदम चाल्न सक्छन्? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो घटनाको सुरुवात यही सोमबार भएको रुसी आक्रमणबाट हुन्छ, जहाँ रुसी सेनाले 88वटा अत्याधुनिक मिसाइल र 656वटा आत्मघाती ड्रोनसहित युक्रेनको राजधानी किएभमा भयानक हमला गर्यो। ड्रोनहरूको यो विशाल सङ्ख्यासँगै रुसले युक्रेनका संवेगात्मक र रणनीतिक पूर्वाधारहरूलाई निशाना बनाउँदै 37वटा स्कन्दर ब्यालिस्टिक मिसाइल र 30वटा KH-101 cruise मिसाइलहरू प्रहार गरेको थियो। आक्रमणलाई अझ बढी घातक र रोक्नै नसकिने बनाउन पुटिनले आफ्ना सबैभन्दा आधुनिक र उन्नत प्रविधि मानिएका 14वटा जिर्कोन हाइपरसोनिक क्रुज मिसाइलहरू, 5वटा क्याबिलर क्रुज मिसाइलहरू र 2वटा स्कन्दर क्रुज मिसाइलहरूको समेत प्रयोग गरेका थिए। रुसको यो आक्रमणले युक्रेनी भूमिमा निम्त्याएको भौतिक क्षति र मानवीय सङ्कटको गहिराई निकै कहाली लाग्दो र त्रासदीपूर्ण छ। युक्रेनी हवाई प्रतिरक्षा प्रणालीले धेरैजसो ड्रोन र केही क्रुज मिसाइलहरूलाई आकाशमै ध्वस्त पारेको दावी गरे तापनि अत्यधिक गतिका ब्यालिस्टिक र अत्याधुनिक जिर्कोन हाइपरसोनिक मिसाइलहरूले रक्षा कवचहरूलाई भेदेर मुख्य सहरहरूमा भीषण विनाश मचाएका छन्। आक्रमणको मुख्य तारो बनेको राजधानी किएभका आवासीय क्षेत्रहरूमा मिसाइलहरू सिधै खस्दा बहुतले आवासीय ब्लकहरू, नागरिकका घरहरू र सार्वजनिक पूर्वाधारहरू क्षणभरमै भग्नावशेषमा परिणत भएका छन्। किएभ मात्र नभई निप्रो, खार्किभ र जापोरोजिया जस्ता युक्रेनका प्रमुख औद्योगिक तथा जनघनत्व बढी भएका सहरहरू पनि यो भीषण बमबारीबाट ध्वस्त भएका छन्। सहरका गल्लीहरूमा चारैतिर कंक्रिटका टुक्राहरू, मोडिएका फलामे छडहरू, रकेटका अवशेषहरू र विस्फोटका कारण जलिरहेका सवारी साधनहरू भिडियो फुटेजमा प्रष्ट देख्न सकिन्छ। विस्फोट भए लगत्तै प्रणालीगत रूपमा विद्युत, पानी र ग्यास आपूर्ति अवरुद्ध हुँदा जाडो महिनाको आगमनसँगै लाखौं नागरिकहरू अन्धकार र चिसोमा बस्न बाध्य भएका छन्, जसले गर्दा नागरिकहरूको सामान्य जनजीवन पूर्ण रूपमा ठप्प भएको छ। रुसी आक्रमणका रणनीतिक लक्ष्यहरू। रुसको यस अभूतपूर्व हवाई आक्रमणको प्रकृति र निशानाको गहिरो विश्लेषण गर्दा यो प्रष्ट हुन्छ कि यो कुनै अन्धाधुन्द गरिएको बमबारी थिएन, बरु यसका पछाडि निश्चित र दीर्घकालीन रणनीतिक योजना लुकेको देखिन्छ। सामान्यतया यस्ता ठूला आक्रमणहरूमा विपक्षी देशलाई मनोवैज्ञानिक रूपमा चाँडै घुँडा टेक्न बाध्य पार्नका लागि राजधानीमा रहेका राष्ट्रपति भवन, संसद वा अन्य प्रशासनिक डिसिजन मेकिङ सेन्टरहरूलाई निशाना बनाउने गरिन्छ। तर यसपटक रुसी सेनाले युक्रेनको राजधानी वा प्रशासनिक नेतृत्व रहने केन्द्रहरूलाई निशाना बनाएन। यस रणनीति मार्फत रुसले युक्रेनी नेतृत्वलाई एउटा बलियो राजनीतिक सङ्केत दिन चाहेको छ कि उनीहरूसँग ती केन्द्रहरू ध्वस्त पार्ने पूर्ण क्षमता र हतियार हुँदाहुँदै पनि अहिले नेतृत्वलाई समाप्त पार्ने वा वार्ताको बाटो पूर्ण रूपमा बन्द गर्ने पक्षमा रुस छैन। यसको सट्टा पुटिनको मुख्य निशाना युक्रेनको सैन्य औद्योगिक क्षेत्र बन्यो, जसले युक्रेनलाई आफ्नै बलबुत्तामा युद्ध लडिरहन आवश्यक हतियार, ड्रोन र प्राविधिक सहयोग आपूर्ति गरिरहेको थियो। यस रणनीतिक योजना अन्तर्गत रुसी मिसाइल र ड्रोनहरूले युक्रेनका अत्यन्तै संवेगात्मक र सैन्य महत्त्वका भौतिक पूर्वाधारहरूलाई छानेर निशाना बनाएका थिए। राजधानी किएभमा अवस्थित क्षेत्रीय भर्ती केन्द्र, जसले अग्रपंक्तिमा लड्ने सैनिकहरूको व्यवस्थापन गर्थ्यो। त्यसैगरी जापोरोजियामा रहेको विशाल मोटर प्लान्ट र ऊर्जा आपूर्तिको मेरुदण्ड मानिएको ग्यास प्रशोधन केन्द्रलाई समेत रुसले ध्वस्त पारेको छ। यसले युक्रेनी सेनाको इन्धन र यातायात क्षमतालाई ठूलो धक्का पुर्याएको छ।
खार्किभ सहरमा अवस्थित Omega auto delivery car accessories जस्ता ठूला ग्यारेज र वर्कसपहरू पनि मिसाइलको निशाना बन्न पुगे। बाहिरबाट हेर्दा यी सामान्य अटोमोबाइल वर्कसप जस्ता देखिए पनि युद्धको समयमा युक्रेनी सेनाले यस्ता सुविधाहरूको प्रयोग ड्रोन निर्माण, हतियार एसेम्ब्ली र सैन्य सवारी साधनहरूको मर्मतका लागि प्रोटोटाइप फ्याक्ट्रीका रूपमा गरिरहेको थियो। यसका साथै कंक्रिट फ्याक्ट्री, महत्त्वपूर्ण बन्दोबस्ती केन्द्र र किएभका औद्योगिक क्षेत्रहरूमा गरिएको बमबारीले युक्रेनको युद्धकालीन अर्थतन्त्र र सैन्य उत्पादनको जगलाई नै हल्लाइदिएको छ। रुसले पछिल्लो समय गरेको हमलाको उद्देश्य विशेष गरी उसको आत्मनिर्भर क्षमतालाई ह्रास ल्याई मनोवैज्ञानिक रूपमा घुँडा टेकाउनु हो। रुसको राजनीतिक उद्देश्य र रणनीतिक दबाव। रुसले युक्रेनमाथि गरेको यस अभूतपूर्व र विनाशकारी हवाई आक्रमण केवल सैन्य क्षेत्रमा क्षति पुर्याउने एउटा नियमित कारवाही मात्र थिएन, बरु यसका पछाडि मस्कोको अत्यन्तै गहिरो रणनीतिक, भू-राजनीतिक र मनोवैज्ञानिक उद्देश्यहरू लुकेको देखिन्छ। रुसको पहिलो उद्देश्य युक्रेनले हालैका दिनहरूमा रुसी भूमिभित्र छिरेर गरेका श्रृङ्खलाबद्ध ड्रोन तथा मिसाइल हमलाहरूको कडा र डरलाग्दो जवाफ दिनु हो। युक्रेनी सेनाले रुसको मुख्य भूमिमा अवस्थित ग्यास प्रशोधन केन्द्र, तेल रिफाइनरी र सैन्य शिविरहरूमा आक्रमण गरेपछि राष्ट्रपति भ्लादिमिर पुटिनमाथि आफ्नै घरेलु जनता र कडा राष्ट्रवादी समूहहरूबाट तीव्र राजनीतिक दबाव सिर्जना भएको थियो। रुसी नागरिकहरूमा आफ्नो सरकारले सुरक्षा दिन नसकेको भन्ने हीनताबोध नआओस् र घरेलु राजनीतिमा पुटिनको पकड कमजोर नहोस् भन्नका लागि रसियन मिडियाले यसलाई अनिवार्य प्रतिशोधको रूपमा प्रचार गर्यो। मस्कोले आफ्ना जनतालाई यो स्पष्ट रूपमा देखाउन चाहन्थ्यो कि यदि युक्रेनले रुसका नागरिक वा शैक्षिक पूर्वाधारमा थोरै मात्र पनि क्षति पुर्याउँछ भने त्यसको बदलामा युक्रेनले आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने गरी सयौं गुणा बढी विनाश बेहोर्नु पर्नेछ। यसका साथै रुसको यो आक्रामकता युक्रेनको हालैका रणनीतिक योजनाहरू र पश्चिमा राष्ट्रहरूको गठबन्धन नेटोलाई एउटा कडा र निर्णायक चेतावनी दिने उद्देश्यबाट प्रेरित थियो। युक्रेनी गुप्तचर निकायहरूले आगामी हिउँद अगावै युद्धलाई आफ्नो शर्तमा अन्त्य गर्ने र आफू मजबुत स्थितिमा पुगेको दावी गरिरहेका बेला रुसले यो हमला गरेर युद्धको एस्केलेसन ल्याडर अर्थात् तनावलाई कुन हदसम्म लैजाने भन्ने साँचो अझै पनि मस्कोकै हातमा रहेको प्रष्ट सन्देश दिएको छ। पुटिनले पश्चिमा जगत र युरोपेली युनियनलाई यो बुझाउन चाहेका छन् कि उनीहरूले अर्बौं डलरका हतियार दिएर लडाएको यो प्रोक्सीवारले युक्रेनलाई कहिल्यै पनि विजयी बनाउन सक्ने छैन, बरु युक्रेनी सहरहरूलाई थप मसानघाटमा परिणत गर्नेछ। रुसले लगातार दिइरहेको आणविक धम्कीका कारण युक्रेनले आफ्ना हतियार कारखानाहरू पोल्यान्ड वा अन्य नेटो राष्ट्रहरूको सुरक्षित भूमिमा समेत सार्न सकिरहेको छैन। मस्कोले यस आक्रमण मार्फत युक्रेनी समाज र त्यहाँका नागरिकहरूको मनोबललाई यसरी भाँच्न चाहेको छ कि भविष्यमा हुने कुनै पनि शान्ति वार्ता वा सम्झौतामा युक्रेन वा पश्चिमा देशहरूको शर्तमा नभई रुसले कब्जा गरेका भूभागहरू रुसकै अधीनमा रहने गरी मस्को पूर्ण पकड र बलियो स्थितिबाट मात्र अगाडि बढोस्। रुसमाथि युक्रेनको जवाफी आक्रमण। रुसको विशाल एपोक्लिप्स अर्थात् महाविनाश आक्रमणको 24 घण्टा पनि बित्न नपाउँदै युक्रेनले पनि अहिलेसम्मकै लामो दूरीको आक्रमण गरेको छ, जुन आक्रमण अहिलेसम्म युक्रेनका लागि प्रतिबन्ध बनिरहेका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो आधिकारिक सामाजिक सञ्जाल एक्स मार्फत युक्रेनको लामो दूरीको ड्रोन अभियान पूर्ण रूपमा सफल भइरहेको दावी गर्दै रुसको मुख्य भूमिभित्र भयानक आक्रमण गरेको पुष्टि गरेका छन्। युक्रेनले यसपटक कुनै सामान्य सीमावर्ती क्षेत्र वा रणनीतिक रूपमा कम महत्त्वका केन्द्रहरूलाई निशाना बनाएन, बरु उसले फ्रन्टलाइनबाट 1100 किलोमिटर भन्दा बढीको हवाई दूरीमा रहेको रुसको दोस्रो सबैभन्दा ठूलो सहर र सांस्कृतिक राजधानी सेन्ट पिटरबर्गलाई आफ्नो मुख्य निशाना बनायो। सेन्ट पिटरबर्ग केवल एउटा सहर मात्र नभएर राष्ट्रपति भ्लादिमिर पुटिनको जन्मस्थान र उनको राजनीतिक उदयको आधारभूमि भएकोले यस क्षेत्रमा गरिएको प्रहार पुटिनको व्यक्तिगत प्रतिष्ठा र क्रेमलिनको सैन्य घमण्डमाथि सिधै लागेको एउटा ठूलो र अपमानजनक धक्का भएको विश्लेषकहरू बताउँछन्। रुसी रक्षा मन्त्रालयका अनुसार युक्रेनले 350 भन्दा बढी अत्याधुनिक र लामो दूरीका ड्रोनहरू प्रयोग गरेर सेन्ट पिटरबर्ग र त्यसको आसपासका रणनीतिक पूर्वाधारहरूमाथि आकाशीय हमला गराएको थियो, जसमध्ये केही ड्रोनहरूले रुसको अत्याधुनिक हवाई प्रतिरक्षा प्रणालीलाई समेत पूर्ण रूपमा असफल साबित गरिदिएका थिए। यो प्रतिशोधात्मक आक्रमण केवल सैन्य हिसाबले मात्र नभई कूटनीतिक र आर्थिक दृष्टिकोणले समेत रुसका लागि गम्भीर रूपमा घातक साबित भएको बताइन्छ, किनकि जतिबेला युक्रेनका ड्रोनहरूले सेन्ट पिटरबर्गको आकाशमा धुवाँ उडाइरहेका थिए, ठिक त्यही समयमा रुसले त्यहाँ आफ्नो सबैभन्दा ठूलो सेन्ट पिटरबर्ग इन्टरनेसनल इकोनोमिक फोरमको आयोजना गरिरहेको थियो। पश्चिमा सञ्चार माध्यमहरूले पुटिनको डाभोस भनी टिप्पणी गर्ने यस अन्तर्राष्ट्रिय मञ्चमा विश्वका 120 भन्दा बढी देशका कूटनीतिक तथा आर्थिक प्रतिनिधि मण्डलहरू आइसकेका थिए र 20,000 भन्दा बढी विशिष्ट अतिथिहरूको सहभागिता थियो, जहाँ स्वयं पुटिनले मुख्य सम्बोधन गर्ने तालिका थियो। रुसले यस मञ्चमार्फत युद्धका बावजुद आफ्नो देशभित्र सबै कुरा सामान्य रहेको देखाउन खोजिरहेका बेला युक्रेनले ठिक त्यही समयमा मुख्य आर्थिक र सैन्य पूर्वाधारहरूलाई ध्वस्त पारिदिएको छ। युक्रेनका ड्रोनहरूले रुसको तेल निर्यातका लागि लाइफलाइन मानिने सेन्ट पिटरबर्ग आयल टर्मिनलका विशाल तेल भण्डारण ट्याङ्कहरूमा सटिक प्रहार गरेका थिए, जसका कारण उक्त क्षेत्रको पुरै आकाश कालो धुवाँले भरिएको थियो। यसका साथै नेभल बेसको ड्राइडकमा मर्मतका लागि राखिएको एउटा अत्याधुनिक रुसी युद्धपोतमाथि समेत युक्रेनले सफल हवाई प्रहार गरेको छ। यसरी युक्रेनले 1100 किलोमिटर टाढा रुसको भित्री भागमा पसेर दिएको यो जवाफी आक्रमणले युक्रेन अझै लड्न सक्छ भन्ने सन्देश दिएको छ। तर युक्रेनी आक्रमणबाट रुस पछि हट्ने छैन, बरु पुटिनले युक्रेनमाथि थप भयानक आक्रमण बढाउन सक्छन्। रुसको मुख्य भूमि र राष्ट्रपति भ्लादिमिर पुटिनको गृहनगर सेन्ट पिटरबर्गमा युक्रेनले गराएको भयानक ड्रोन आक्रमणपछि क्रेमलिनको सम्भावित रणनीतिक सैन्य प्रतिक्रिया कस्तो होला भन्ने विषयले यतिबेला विश्वभरका रक्षा विश्लेषकहरूमाझ तीव्र बहस सिर्जना गरेको छ। क्रेमलिनका आधिकारिक प्रवक्ता दिमित्री पेस्कोभले रुसको जवाफ अत्यन्तै सिस्टमेटिक हुने र युक्रेनमाथि जारी लामो दूरीका मिसाइल आक्रमणहरूलाई अझ सघन बनाइने बताएका छन्। तर सैन्य विश्लेषकहरूका अनुसार रुसले अब लिडरसिप डिक्यापिटेसन स्ट्र्याटेजी अर्थात् शीर्ष राजनीतिक तथा सैन्य नेतृत्वलाई समाप्त पार्ने घातक रणनीति अपनाउन सक्ने सैन्य विश्लेषकहरूको अनुमान छ। यसअघिसम्म रुसको रणनीतिमा युक्रेनको शीर्ष नेतृत्वलाई समाप्त पार्ने योजना प्राथमिकतामा कहिल्यै राखिएन, किनकि युक्रेनी शीर्ष नेतृत्वको हत्या गर्दा त्यसले भविष्यमा हुन सक्ने सम्भावित शान्तिवार्ता वा कूटनीतिक सम्झौताको ढोका पूर्ण रूपमा बन्द गर्न सक्थ्यो। यदि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गरिएको भए उनी युक्रेनी जनता र पश्चिमा जगतका लागि एउटा अमर शहीद वा हिरो बन्न सक्थे, जसले आम युक्रेनी समाजलाई रुस विरुद्ध अझ बढी आक्रोशित, एकीकृत र प्रतिशोधात्मक रूपमा अघि बढ्न मनोवैज्ञानिक ऊर्जा प्रदान गर्न सक्थ्यो। तर सेन्ट पिटरबर्गको ऐतिहासिक अपमान र अन्तर्राष्ट्रिय आर्थिक मञ्चकै साखमा लागेको कूटनीतिक धक्कापछि रुसको यो पुरानो रणनीतिक संयम वा धैर्यता अब टुट्न सक्छ। रुससँग युक्रेनको हवाई रक्षा प्रणालीलाई पूर्ण रूपमा ध्वस्त पार्दै किएभको मुटुमै प्रहार गर्न सक्ने अत्याधुनिक हाइपरसोनिक जिर्कोन र ब्यालिस्टिक इस्कन्दर मिसाइलहरूको प्रचुर क्षमता छ, जुन हालैको एपोक्लिप्स आक्रमणले प्रमाणित गरिसकेको छ। रुसले केही समय अघि मात्रै किएभमा रहेका विदेशी कूटनीतिज्ञ, दूतावासका अधिकारी र विदेशी नागरिकहरूलाई तुरुन्तै सहर खाली गर्न दिएको कडा चेतावनीले क्रेमलिनले अब कुनै ठूलो र निर्णायक बिग प्लानको खाका तयार पारिसकेको प्रष्ट संकेत मिल्छ। पुटिनमाथि आफ्नै घरेलु जनता र कट्टर राष्ट्रवादी समूहहरूबाट युक्रेनको यो दुस्साहसको कडाभन्दा कडा बदला लिन तीव्र राजनीतिक दबाव बढ्दै गएको छ। यस्तो अवस्थामा रुसले अब इजरायलले अपनाउने जस्तै कडा शैलीमा युक्रेनका राष्ट्रपति जेलेन्स्की, गुप्तचर प्रमुख र सैन्य कमान्डरहरूलाई बङ्करभित्रै सखाप पार्ने गरी लिडरसिप डिक्यापिटेसनको बाटो रोज्न सक्छ। रुस युक्रेनको यो पछिल्लो घटनाले प्रष्ट हुन्छ कि अब कुनै युद्ध कुनै एक क्षेत्र वा सिमानामा मात्र सीमित नरहन सक्छ। रुसले युक्रेनलाई घुँडा टेकाउन जुन भयानक आक्रमण गर्यो, त्यसको जवाफमा युक्रेनले रुसको मुटुमै प्रहार गरेर आफू अझै शक्तिशाली रूपमा लड्न सक्छ भन्ने स्पष्ट सन्देश दिएको छ। तर युक्रेनको यो प्रतिशोधात्मक कदमले रुसलाई थप उत्तेजित बनाउने निश्चित छ। अबका दिनमा रुसले चाल्न सक्ने लिडरसिप डिक्यापिटेसन अर्थात् शीर्ष नेतृत्वको हत्या जस्तो कदम युद्धलाई कमजोर पार्ने अस्त्र नभई झन आत्मघाती साबित हुन सक्छ, किनकि केन्द्रीय नेतृत्व समाप्त हुँदा युक्रेनी सेना र जनतामा प्रतिशोधको आगो झन सल्कनेछ भने वार्ताको सम्पूर्ण कूटनीतिक ढोका सधैँका लागि बन्द हुनेछ। यस्तो चरम कदमले पश्चिमा नेटो राष्ट्रहरूलाई सीधा युद्धमा उत्रिन बाध्य पार्न सक्छ, जसले युक्रेनको अस्तित्वलाई मात्र होइन, समग्र युरोप र विश्वकै सुरक्षा व्यवस्थालाई तेस्रो विश्वयुद्धको महाविनाशकारी भुमरीमा धकेल्नेछ। त्यसैले शीर्ष नेतृत्वको हत्या सारमा समस्याको समाधान जस्तो देखिए पनि यसको परिणाम निकै भयानक हुन सक्छ। त्यसैले यतिबेला लिडरसिप डिक्यापिटेसनको चर्चा जतिसुकै चले पनि सम्भवतः पुटिन जस्तो कुटिल नेतृत्वले यस्तो आत्मघाती कदम नचाल्न पनि सक्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।